संविधानमा प्रदेशसभाको पहिलो बैठकले प्रदेशको स्थायी राजधानी तोक्न सक्ने भए पनि अस्थायी राजधानी भने सरकारले तोक्न सक्ने व्यवस्था छ। वर्तमान सरकारले राजनैतिक सहमतिमा अस्थायी राजधानी तोक्न पहल गरे पनि एमाले लगायतका केही दलले सरकारले तोकेको राजधानीका विषयमा सहमति नजनाउने भएपछि सरकार पछि हटेको हो। प्रदेशको राजधानी तोक्ने तयारी भइरहेको बेला देशका विभिन्न स्थानमा आन्दोलन भइरहेको र संविधानले नै प्रदेशसभाको बैठकले प्रदेशको राजधानी तोक्ने अधिकार दिएको भन्दै तत्कालका लागि प्रदेशको राजधानी नतोक्ने सरकारको तयारी छ। सरकारले तत्कालका लागि प्रदेशसभाको पहिलो बैठक काठमाडौँमै बोलाउने र त्यही प्रदेशसभाले राजधानी तोक्ने बताएको छ।
हामीले अस्थायी राजधानी तोक्दा जहाँ तोकिदिए पनि त्यो एउटा स्थायी आधार बन्छ। त्यो स्थायी आधार बनिसकेपछि अहिले प्रदेश सभामा हाम्रो बहुमत कहीँ पनि छैन। कहीँ पनि बहुमत नभएको सरकारले स्थायी प्रकृतिको बन्न सक्ने गरेको अस्थायी राजधानी तोकिदिनु उपयुक्त हुँदैन भन्ने हामीलाई लाग्यो। त्यसो भएको हुनाले यसको अन्तरिम व्यवस्थापन गर्ने विकल्पका साथ हामी अहिले अस्थायी राजधानी तोक्दै छैनौँ र यो आउने प्रदेश सभालाई संवैधानिक अधिकार बमोजिम प्रदेश सभाको अथवा प्रदेशको राजधानी तोक्ने जिम्मेवारी पनि प्रदेश सभाकै हो भनेर प्रदेश सभाको अधिकार हामीले प्रदेश सभालाई नै सुम्पिने विचार गरेका छौँ। यसलाई निर्णय गर्नु पर्दैन।
प्रदेशको राजधानी तत्काल नतोकिए पनि आगामी सोमबार बस्ने मन्त्री परिषद बैठकले प्रदेश प्रमुखको नियुक्ति गर्ने सरकारले तयारी थालेको छ। प्रदेश प्रमुख नतोकिँदा प्रदेश सांसदले शपथ खान नपाउने र राष्ट्रिय सभा सदस्यका लागि मतदान गर्न नपाउने व्यवस्थाका कारण प्रदेश प्रमुख भने तत्काल तोक्ने सरकारले बताएको छ।
प्रदेश सभाका सदस्यहरूको शपथ ग्रहणलाई सहज बनाउनका लागि हामी आसन्न अब आउने आगामी मन्त्री परिषदको बैठकमा प्रदेश प्रमुखको नियुक्ति गर्छौँ। नेपाल सरकारले, निर्वाचन आयोगले र प्रदेश सभाका प्रमुखले आपसी समझदारीबाट कुनै एक उत्तम राजनैतिक विकल्प खोजिन्छ, जसको विकल्पका लागि यसको कार्यालय तत्काल अस्थायी कार्यालयका रूपमा काठमाडौँ हुन सक्छ। काठमाडौँमै निर्वाचन गर्ने, जस्तो राष्ट्रिय सभाको निर्वाचन काठमाडौँमा हुन्छ, प्रदेश सभाको शपथ ग्रहण पनि अस्थायी रूपमा काठमाडौँमा काहीँ शपथ ग्रहण गराउने र त्यो शपथ ग्रहण पछि बसेको त्यही सभाले आफ्नो राजधानी आफै तोकेर उहाँहरू कार्यक्षेत्रमा फर्कन सक्ने सम्भावना छ।
प्रदेशको अस्थायी राजधानी तोक्ने विषयलाई अन्तिम टुङ्गो लगाउन सहसचिवको नेतृत्वमा गठन भएको अध्ययन समितिले दिएको प्रतिवेदनका आधारमा सरकारले अस्थायी राजधानी तोक्न लागेको भन्ने समाचार बाहिर आएपछि सोही विषयलाई लिएर मुलुकका विभिन्न स्थानमा आन्दोलन सुरु भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथमा अमृतराज काफले, काठमाडौँ।